3 वर्षको मेरो पनि एउटा छोरा छ, 6 वर्षको, 6-7 वर्षको है। यत्रो घटना घटिरहने केटी मान्छे कसरी बाँच्ने भने क्या। यसो त धेरै आन्दोलन गरेर त काम छैन। यो जहिलेको आन्दोलन भयो, सकियो, मर्यो भन्ने मात्र हो। यत्रो बच्चाहरू मरिरहेको हो नि त होइन, हो कि भन्नु न। केटाहरूमा त्यत्रो चलन गर्यो सबैले, यत्रो मारेर कत्रो कहाँ के पुगिसक्यो। अहिलेसम्म अझै पनि 3 वर्षको बच्चा मर्छ भने यहाँ कसैले छोड्दैन है। म चाहिँ छोड्दै छोड्दिनँ।
त्यसो भए तपाईँ चाहिँ के गर्न आउनु भएको? तपाईँ चाहिँ के गर्न आउनु भएको?
म के गर्न आएको भने बालेन शाहलाई के भन्न चाहन्छु भने सकेसम्म यो बच्चाको राम्रो कुरा सुन्नुहोस् सरकारबाट, यही हामीलाई यही कुरा राम्रो हो होइन।
तपाईँले भन्नु पनि अघि आन्दोलन गर्नु हुँदैन भनेर भन्नुभयो होइन?
आन्दोलन होइन,
आन्दोलन नगरिकन चाहिँ कसरी न्याय मिल्छ त त्यसो भए?
नै यस्तो हो नि त। तपाईँहरूले जुन अहिले बालेन शाहको छोरी छ नि, ऊ जस्तै गरे त मरे त हो नि होइन, हो कि होइन भन्नु न, मरे त हो नि। जे जस्तो मरे पनि हाम्रो पनि छोरा छ, भोलि गएर मेरो छोरा पनि बिग्रेला कि होइन, केही नियतमा हिँड्छ कि भन्ने मेरो पनि डर छ। म एउटा आमा हो होइन, तर आमा भएपछि छोराले के किसिममा सिकिरहेछ त्यो आमाले बुझ्ने जरुरी एक त होइन। बालेनले नि होइन नराम्रो गरे, राम्रो गरे, एक ठाउँमा सुदनले नि राम्रो गरे, बालेनले नि राम्रो गरे, सबै सरकारहरूले राम्रो गरे, राम्रो गरेको अनुसारमा पुग्नु पर्यो। जस्टिन फर गरिमा त्यही हो, बच्चाहरूलाई चाहिँ राम्रोसँग केयर गर्नु पर्यो हामीले। जे जस्तो भने म एउटा आमा हो, बच्चाहरूलाई सेभ गरौँ, सेभ गरेर राखौँ।
तपाईँ एउटा आमा हो भन्नुभयो होइन, तर तपाईँको छोरा पनि छ भन्नुभयो होइन?
हजुर, प्रुफ देखाइदिउँ।
होइन, छोरा छ भन्नुभयो होइन, पुरो होला, तर एकजना छोराले चाहिँ 16 वर्षको नाबालक जस्तो अत्याचार गर्यो नि होइन र? छोरा मान्छे जन्माउनु पनि त गाह्रो रहेछ नि यो संसारमा होइन?
हो होइन, म चाहिँ के भन्छु भने यो जति तपाईँको थुनी आएर छ नि होइन, मरेको मान्छेहरूले थुनी आएर यिनीहरूलाई हाम्रो हातमा छोडिदेऊ त हामी केटी, यो जनता केटीहरू, केटाहरू चाहिँदैन, केटी एकजुट भए पनि मार्छ हो कि होइन भन्नु त। माता एउटा माता भएर निस्क्यो भने यहाँ कसैले पनि छोड्दैन के, कुनै हिसाबले पनि सक्दैन क्या। जुन यो जेनजी आन्दोलनमा पहिला गरेको भदौमा, भदौ 12-13 गतेमा त्यत्रो गरेको त हो नि, जे गरिन् गरिन् त गऱ्यो नि त, त्यत्रो आन्दोलनमा होइन गएँ म पनि स्वयं पुगेको म पनि हो, तर यहाँ शान्त भनेको देखाएन क्या।
23-24 गते भन्नुहोस् न।
जुन अहिले प्रोजेक्टहरूले गर्नुभएको नि, जेनजीहरूले गर्नुभएको नि, एक हिसाबले राम्रो गरिरहनु भएको होइन, तर गर्दा गर्दै यसरी दुश्मन भएर चाहिँ नआओस् के।
हस्, धन्यवाद। हस्।
हस्। समाज निर्माण गर, निर्माण गर, निर्माण गर। समाज निर्माण गर, निर्माण गर, निर्माण गर। समाज निर्माण गर, निर्माण गर, निर्माण गर। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। We want justice, we want justice, we want justice, we want justice. सरकार कहिले बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ। We want justice, we want justice, justice for Garima, justice for Garima. अब justice for Nirmala, Nirmala, justice for Nirmala, justice for Nirmala. We want justice. गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। नत्र भने हामीलाई दे, हामीलाई दे, हामीलाई दे। नत्र राजनीतिक घुसपैठ भएको छ, हामीले बिहानदेखि देखिरहेको छौँ। हामी हिजो 10 बजीदेखि आएर बसेको मान्छेलाई तपाईँले हामीले हिजो नदेखेको हो र राति आएर बसेको भनेर हामीलाई क्वेसन उठाउने, हामीले अनुहार चिनिराखेको छौँ। याद गर्नुहोस्, राजनीतिक घुसपैठ गर्नुभएको छ। भोलि यो घटना तपाईँको घरमा पनि घट्ला। जेनजी आन्दोलन सुरुवात हुँदा हामी यति नै थियौँ, नबिर्सिनुहोस्। हामी यति नै थियौँ, यति नै थियौँ हामी, नबिर्सिनुहोस्। जेनजी आन्दोलन सुरु हुँदा हामी यति नै थियौँ, यतिले नै सत्ता पल्टाएको हो। र फेरि पनि हामीले न्याय पाउँदैन भने पल्टिन्छ, पल्टिन्छ, पल्टिन्छ।
गरिमालाई न्याय दे, गरिमालाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन, हत्यारालाई पाल्न पाइँदैन, हत्यारा पाल्न पाइँदैन, हत्यारा पाल्न पाइँदैन। 3 वर्षको नानीले के बिगार्यो? 3 वर्षको नानीले के बिगार्यो? 3 वर्षको नानीले के बिगार्यो? सुदन गुरुङ खै कता? सुदन गुरुङ खै कता? कानुन मन्त्री नारी हुँदा पनि 3 वर्षको नानी कसरी न्याय पाएन? कानुन मन्त्री हुँदा पनि, कानुन मन्त्री नारी हुँदा पनि 3 वर्षको नानीले किन न्याय पाएन? कानुन मन्त्री खै कता?
कानुन मन्त्री यति बेला छोड्नुहोस्, हाम्रो बालबालिका मन्त्री खै? बालबालिकाको मन्त्री खै? हरेक ठाउँमा बाल संस्था खोलेर राखेको छ, बाल श्रम बाल संस्था खोलेर राखेको छ नि। बाल संस्था
विभिन्न संस्थाहरू खोइ? आज ती एनजिओ आइएनजिओको कार्यक्रम खोइ? देशलाई अराजकता बनाउन मात्र एनजिओ आइएनजिओको कार्यकर्ता
सब नेताहरूको झोलेहरू
हो। आज झोले मात्रै भयो। संविधान संशोधन कहिले गर्छ सरकार? देशमा भएको विकृति कहिले अन्त्य गर्छ सरकार? देश यदि राम्रो बनाउने हो भने संविधान संशोधन गरेर देखा, सक्दैनस् भन छोड। होइन, सरकार सक्दैनस् भने तँलाई जनताले विसर्जन। संविधान संशोधन कानुन संशोधन गरेर देखा।
हाम्रो आवाज दबिन्न, हाम्रो आवाज दबिन्न।
बसिरहेको छ अन्ध सरकार। यो बालेन शाह प्रधानमन्त्रीज्यू हाम्रो मुस्ताङ घुम्न जानुभएको छ, के सोच्ने मुस्ताङ घुम्न जानुभएको हो होइन? हामीलाई न्याय चाहियो के? ए सरकार न्याय देऊ न, न्याय देऊ सरकार, न्याय देऊ। सरकारले यदि न्याय दिएन भने हामीलाई जिम्मा लगाइदेऊ, हत्यारालाई हामी कारवाही गर्छौँ के? सरकार यति जिम्मा लगाइदेऊ न। हत्यारालाई झुन्डाउने हो क्या? यहाँ माइतीघरको यो रुखमा ल्याएर झुन्डाउने, यो रुखमा ल्याएर।
आएको 2 दिन भयो होइन, न्यायको अपिल गर्दै मिडियामा हाम्रो खबर पुगिरहेछ। हाम्रो मन्त्रीहरूलाई थाहा नभएको पक्कै होइन होइन, उहाँहरूले थाहा पाएर पनि उहाँहरूले जित्नुभन्दा अगाडि होइन घर घर गएर हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै भन्नुभयो होइन। तर हामीले पुरानो पार्टी र हाम्रो नयाँ पार्टीमा कुनै फरक देखेनौँ। म कुनै संस्थाबाट आएको होइन, म कुनै पार्टीबाट आएको होइन, म एउटा आम नेपाली जनता हो, आम नागरिक हो होइन। म यदि हामीले नेताको नाताको रूप हेरेर आउने हो भने गरिमा बहिनी हाम्रो कोही होइन, हामी नआउन पनि सक्थ्यौँ नि। तर हामी गरिमा, यो आवाज गरिमा बहिनीको मात्रै होइन, हरेक नेपाली छोरीको। अझै आज पनि गरिमा बहिनीले न्याय पाएन भने अझै नेपालमा कतिवटा गरिमा चौधरी भेटिन्छन् थाहा छैन। त्यही भएर हाम्रो नेपालमा यस्तो कानुन बन्नु पर्यो कि आँखा केटाहरूले आँखा तर्काएर हेर्दा पनि नराम्रो विचार पनि आउन नसकोस् के, नेपालमा यस्तो कानुन छ है भन्ने होस् के, आँखा तर्काएर हेर्दा पनि मैले यस्तो गर्न हुन्न है भनेर तर्सिने खालको कानुन चाहिँ आउनुपर्छ। यस्तो हो के दाइ, कस्तो भने पहिला जेनजी आन्दोलनमा हामी प्रधानमन्त्रीको स्ट्याटस देखेरै उम्लेको, हामीलाई फिल हुन्थ्यो बालेन शाहले गर्छन् के, बालेन शाहले जस्तो हाम्रो कुरा कसैले अरूले सुन्नै सक्दैन, किनकि बालेन सरकार त्यति बेला जेन्जी सरकार थियो, म जेन्जी सरकार बन्छु भनेर आएका थिए होइन। अनि हामीलाई लाग्थ्यो कि बालेन सरकारले नगरे अरू कसैले गर्दैन। हामीलाई अझै पनि आश छ हामीले जिताएको सरकारले गर्छ। उहाँ मुस्ताङ जानुभयो, घुम्न जानुभयो कि कामले जानुभयो कि हामीलाई थाहा छैन होइन।
तपाईँले हिजो नै खोज्नु भयो?
हो, हामीले हिजो नै खोजेको हो नि त। हामीले हिजो नै खोज्दाखेरि एकजना उहाँहरूले चाहनु भएको भए जसरी जित्नुभन्दा अगाडि घर घर जानुभयो नि, हामीलाई आधी घन्टा आएर होइन हामीलाई सम्झाएर हामी न्याय दिन्छौँ, हामी तपाईँहरूको लागि गर्छौँ मात्रै भनिदिएको भए पनि हाम्रो मनमा धेरै ठुलो सान्त्वना पाउँथ्यौँ होला कि हामीले। अनि हामीलाई घरमा सुतेर बस्ने माननीयहरूले हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, एउटा चेलीलाई न्याय दिन जाँदा अर्को चेलीको नाम किन लिएको, बालेन सरकारको छोरीको नाम किन लिएको भनेर। हामीले बालेन सरकारको छोरीको विवाद होस् र उसलाई बलात्कार होस् भनेर उसको नाम लिएको होइन। बालेन सरकारको छोरी जस्तो प्यारो छ, हामी आम नागरिकको छोराछोरी पनि त्यति नै प्यारो हुनुपर्छ भनेर हामीले बालेन सरकारको छोरीको नाम लिएको। बालेन सरकारको छोरी पनि बच्चा नै हो, गरिमा चौधरी पनि बच्चा नै हो, उमेरमा खासै फरक छैन। बालेन सरकारले आफ्नो छोरी, आफ्नो श्रीमती एउटा गाडीमा हुँदाखेरि, छोरी पेटमा हुँदाखेरि गाडी 2 मिनट रोकिँदाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्ने हिम्मत आज बालेन शाहको कहाँ गयो त्यो हिम्मत? बालेन शाहको त हामी त्यस्तो बोल्ने बालेन शाहको त अहिले त स्ट्याटस पनि आएको छैन के। स्ट्याटसले हुने त केही होइन, तर स्ट्याटस पनि आएको छैन के। बालेन शाहलाई यही अपिल छ, हाम्रो विश्वास नतोड्नुहोस्। हामीलाई आज प्रश्न उठिराखेको छ, खै तिमीहरूको सरकार भनेर प्रश्न उठिरहेको छ। यो प्रश्न सकेसम्म उत्तर दिने बाटो बनाइदिनुहोस्। गोर्खामा हुनुहुन्छ अरे अहिले होइन, आउनु होला भन्ने आश छ।
काठमाडौँमा हुनुहुन्छ, वार्ता भइरहेछ उसँग, त्यो गरिमाको बारेमा भर्खर
वार्ता गरेर मात्रै केही हुन्न। गृहमन्त्रीलाई यही भन्न चाहन्छु, गरिमालाई न्याय दिनु पर्यो के।
न्याय चाहियो।
वार्ता गरेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, न्याय चाहिँ दिनै पर्छ। मैले भनिसकेँ, यस्तो कानुन बनाउनु पर्छ कि आँखा पड्काएर हेर्दा पनि हुँदैन है मैले यस्तो गर्न भनेर चाहिँ आओस् मनमा एकचोटि हरेक छोरा मान्छेको मनमा, जनताको मनमा डर पस्नु पर्यो के।
जनताको मनमा डर पस्नु।
त्यही हो।
हस्।